हेलो, नमस्ते एभ्रिवान। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई स्वागत छ। आज हामी कागती र पुदिनाको कन्सन्ट्रेटेड जुस बनाउने तरिका सिक्दैछौँ। यो जुसलाई हामीले 3 देखि 6 महिनासम्म सजिलै फ्रिजमा स्टोर गरेर राख्न सक्छौँ। त्यसको लागि हामीलाई चाहिन्छ 5वटा पाकेको यो कागती, 10 चम्चा जति चिनी र फ्रेस पुदिनाका 20 पातहरू 20 ग्राम, त्यो बाहेक एक टुक्रा जिन्जर पनि चाहिन्छ र एक चम्चा मैले कालो नुनलाई लिएकी छु। सबैभन्दा पहिला मैले जिन्जरलाई यसरी पिसेँ, यो अदुवालाई। त्यसपछि हरेक कागतीलाई हाफ गरेर काटेँ। अब भने म यसको जुस निकाल्न जाँदैछु। यसरी मैले यसको जुस सजिलैसँगले निकाल्दैछु। अब भने मैले यो पुदिनाका पातहरूलाई ब्लेन्डरमा ग्राइन्ड गर्दैछु। यो जुस विशेष गरेर वेट लस गर्नमा एकदमै मद्दत गर्छ। यसको मुख्य विशेषता भन्नु नै यसलाई लामो समयसम्म स्टोर गर्न सक्छौँ हामीले। मैले यही कागतीको जुस अलिकति राखेर यो पुदिनालाई अझै पेस्ट बनाउने कोसिस गर्दैछु। यहाँहरूले पानी चाहिँ प्लिज युज नगरिदिनु होला। पानी युज गऱ्यौँ भने जुस चाँडै खराब हुन्छ। यसरी पुदिनाको झोल पनि तयार भयो। अब पनि मैले एउटा प्यान बसालेँ र 10 चम्चा जति चिनीलाई राखेँ र आधा कप पानीलाई यसरी राखिदिएँ। यसलाई हामीले बिस्तारै बिस्तारै पगाल्दैछौँ र यो यसरी पग्लिसकेपछि कालो नुनलाई मैले राखेँ र साथै जिन्जर वा अदुवाको पेस्टलाई पनि राखेँ। जिन्जर भने धेरै युज गर्नु हुँदैन। स्पेसली यो ड्रिङ्कले वेट लस गर्छ किनभने यसमा जिन्जर, कालो नुन र मुख्य गरेर पुदिनाका पातहरू छन्। त्यसका साथसाथै कागतीले पनि हामीलाई वेट लस गर्न हेल्प गर्छ। मैले यसरी पुदिनाको पातहरूलाई पनि हल्कासँगले चलाइदिएकी छु, जुन चाहिँ पेस्टमा मैले राखेकी थिएँ। र अन्त्यमा कागतीलाई पनि राख्छौँ हामीले। यो बनाउँदाखेरि चाहिँ हामीले के विचार गर्नुपर्छ भन्दाखेरि हामीले पानी अलिकति पनि युज गर्नु हुँदैन। त्यसपछि लास्टमा मैले यसरी छानेकी छु र यो जुसलाई चाहिँ हामीले 3 देखि 6 महिनासम्म सजिलै स्टोर गर्न सक्छौँ। यो एकदमै बाक्लो कन्सन्ट्रेटेड जुस हो, यसमा अलिकति पनि पानी छैन। यो जुस बनाउने तरिका म देखाउँदैछु यहाँहरूलाई। 2 चम्चा चाहिँ यो कन्सन्ट्रेटेड जुसलाई मैले यसरी राखेँ र 1 ग्लास पानी अथवा 7 गुणा, जुसभन्दा 7 गुणा बढी पानीलाई राख्नुपर्छ र यसलाई बिहान सबेरै खाली पेटमा खानुभयो भने 3 महिनामा कम्तीमा पनि तपाईँहरू 10 केजी चाहिँ घट्नुहुन्छ। यो इन्स्ट्यान्ट वेट लस ड्रिङ्क हो। यसरी यो तयार भइसकेको छ। यहाँहरूले पनि 3 महिनासम्म यो खाएर ट्राई गर्न सक्नुहुन्छ र कतिको वेट लस भयो यहाँहरूले आफैले म्याजिकल्ली थाहा पाउन सक्नुहुन्छ। आजको रेसिपी कस्तो लाग्यो त साथीहरू? यदि यहाँहरूलाई यो रेसिपी मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Have a nice time. Bye bye.